हजुर।
पहिला पहिला जुन मतलब कुरा काट्नेहरू पनि अहिले त्यो मतलब एकदमै मुख बन्द हो।
अहिले त्यो घट्यो, उनीहरूको आफ्नो मुख बन्द भएछ। हजुर।
अब पहिला पहिला कस्तो हुन्थ्यो भने हाम्रो उतातिर प्राय विदेश जाने म्याक्सिमम त्यहाँको अब कोरिया, जापान यस्तै यस्तै अनि खाडी मुलुकतिर जाने त्यस्तो त्यो थियो।
ट्रेन्ड।
धेरैले मलाई भन्थे लोकसेवा किन पढ्छौ, कोरिया गए त हुन्छ त्यस्तै भन्थे। तर मैले अब होइन, यत्रो पढियो, अब विदेश नै जान छ भने किन यति पढ्नु पर्थ्यो।
हजुर, किन पढ्ने?
अनि त्यसपछि मलाई रियलाइज भएन, नेपालमै बसेर के गर्ने हो, त्यसको लागि लोकसेवा पढौँ न त।
Miras Academy, your success partner. सबैजनालाई नमस्कार। आज हामी यो ब्याङ्किङ एक्सपिरियन्स सेयरिङ सेसनको मा छौँ। हामीसँग हुनुहुन्छ केशवराज चौधरीजी। उहाँले चाहिँ भर्खरै नेपाल बैंक लिमिटेड तह 4मा लुम्बिनी प्रदेशबाट नाम निकाल्न सफल हुनुभएको छ र हामी उहाँसँग कुरा गर्दै ब्याङ्किङ तयारीको एक्सपिरियन्सहरू सुन्छौँ, उहाँको सङ्घर्षका कथाहरू सुन्नेछौँ। केशवजी, धेरै धेरै बधाई छ तपाईँलाई।
धन्यवाद सर।
कुन शाखामा पोस्टिङ हुनुभयो?
म रोल्पा।
रोल्पामा? ए, लुम्बिनी प्रदेशमा रोल्पा भनेको विकटै ठाउँमा।
हजुर सर।
अनि कतिको एक्साइटेड हुनुहुन्छ अब?
हजुर सर, एकदमै एक्साइटेड छु सर, खुसी लाग्छ मलाई।
ए ल, त्यही त, तपाईँले अघि पनि मसँग यसो कुरा गर्दै गर्दाखेरि लामो समयको ब्याङ्किङ तयारी भयो सर, अनि अब आफ्नो उमेरको पनि लगभग लगभग उत्तरार्धतिर लोकसेवाले त एउटा तोकेको छ, त्यो लिमिटभन्दा बढी उता गइसकेपछि त परीक्षा दिइराख्न पाइँदैन होइन?
हजुर सर।
नाम निकाल्नु भएछ, अनि तपाईँलाई त्यस विषयमा चाहिँ केही कस्तो लागिरहेको छ?
हजुर सर, म एकदमै एक्साइटेड छु सर।
हजुर
अब अहिले एनबिएल फोर्थमा निक्लेछ, अब एक वर्ष अझ शेष हुँदाखेरि म
हजुर हजुर,
एडिबिएल 6 लेभलमा मैले त्यो निकाल्ने सोच गर्दैछु।
निकाल्ने सोच्नु भएको छ। ल, त्यो अनुसारको टार्गेट लिएर तपाईँ अगाडि बढिराख्नु भएको छ।
त्यसैको लागि। हजुर हजुर सर।
उद्देश्य ठ्याक्कै स्पेसिफिक भयो भने चाहिँ म यही गर्छु भन्ने उद्देश्य भयो भने चाहिँ मान्छेले त्यो उद्देश्य प्राप्ति गर्नको लागि एकदमै मोटिभेटेड हुन्छन्।
हजुर सर।
अनि तपाईँको कुराहरू अघि एकदमै सुनेँ मैले होइन, लामो समयदेखिको तयारी गर्नुभयो होइन, अनि धेरै कुराहरूले साथ दिएन, प्रतिकूल पनि भयो।
हजुर सर।
अब आफ्नो स्वास्थ्यको कारणले गर्दा, अपाङ्गता भएको कारणले गर्दाखेरि 5 वर्ष चाहिँ लोकसेवामा बढी भिड्न पाइने खालको त्यो अवसर प्राप्त भयो, त्यसले गर्दाखेरि पनि तपाईँलाई सहज चाहिँ बनायो होइन?
हजुर सर।
ए ल, अनि कस्तो थियो अब कति वर्षको जतिको तयारी गर्नुभयो ल भन्नु त?
अब लगभग त्यही 6-7 वर्ष जति, 6 वर्ष।
6 वर्ष जति चाहिँ तयारी गर्नुभयो।
हजुर सर।
6 वर्ष चाहिँ फुल्ली डेडिकेटेड भएरै तयारी गर्नुभएको थियो कि अनि अलिअलि अब सुरुमा चाहिँ यस्तो ल ब्याङ्किङ भन्ने चिज सुनेर अब अलिअलि सुरुमा यसो गरौँ न त भन्ने हिसाबले थोर थोरै गर्दै गर्नुभयो कि के कसो गरी गर्नुभयो?
सुरुमा यत्तिकै यसो लैलैमा मतलब अब कस्तो हुँदो रहेछ यसो हेरौँ भनेर ट्राई गरियो।
यसो ल लैमा लागेछ, हेरौँ। हजुर,
अनि पहिला पहिलाको अब कस्तो हुन्थ्यो भने त्यो बुक हेर्ने, बुक पढ्ने त्यतिमा मात्र सीमित भइयो।
सीमित भयो। हजुर
अनि पछि जब मिरास एकाडेमीमा जोडियो त्यसपछि राइटिङ प्याटर्नहरू हल्का तयारी एकदमै त्यसपछि राम्रो भयो।
हजुर, चाहिँ तयारीको गति बढ्यो त्यस पछाडि चाहिँ। जस्तो कि अब त्यही त तपाईँले अब आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि सुनाउनु भयो होइन, अब पक्कै पनि तपाईँले भौतिक क्लास पढेर वा काठमाडौँमा बस जस्तो ठाउँमा आएर पढ्नु भएको भए त एफोर्ड गर्न गाह्रै पर्थ्यो होला होइन?
हजुर सर। गाह्रो हुन्थ्यो सर। हो।
अब अहिले अब जुन अब सरकारी जागिरमा छिरिसकेपछि एउटा आर्थिक लेभल त पक्कै पनि त्यसले उकास्छ।
हजुर सर।
अनि गाउँ अब तपाईँको थारू बस्ती भनिसकेपछि अब त्यहाँनिर अहिले पनि हेर्नुपर्दा नेपालको एभरेजभन्दा अलिकति बिलो नै इन्कम भएको बस्तीहरू छन् त्यहाँनिर, अब पश्चिमतिर पनि त्यस्तो धेरै।
हो सर।
अब त्यो ठाउँबाट तपाईँले लोकसेवाको जर्नी सुरु गरेर अब नेपाल बैंक तह 4, नेपाल बैंक जस्तो संस्थामा छिर्दाखेरि कस्तो हुँदो रहेछ त, कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ त आफ्नो कम्युनिटीबाट?
फिडब्याक अहिले राम्रै पाइएछ सर। पहिला पहिला जुन मतलब कुरा काट्नेहरू पनि अहिले त्यो मतलब एकदमै मुख बन्द हो।
हजुर, अहिले त्यो घट्यो, उनीहरूको आफ्नो मुख बन्द भएछ। हजुर,
अब पहिला पहिला कस्तो हुन्थ्यो भने हाम्रो उतातिर प्राय विदेश जाने म्याक्सिमम त्यहाँको अब कोरिया, जापान यस्तै यस्तै अनि खाडी मुलुकतिर जाने त्यस्तो त्यो थियो।
ट्रेन्ड।
धेरैले मलाई भन्थे लोकसेवा किन पढ्छौ, कोरिया गए त हुन्छ त्यस्तै भन्थे। तर मैले अब होइन, यत्रो पढियो, अब विदेश नै जान छ भने किन यति पढ्नु पर्थ्यो।
हजुर, किन पढ्यो?
अनि त्यसपछि मलाई रियलाइज भएन, नेपालमै बसेर के गर्ने हो, त्यसको लागि लोकसेवा पढौँ न त।
ओके। अनि धेरैजना साथीहरूको चाहिँ मलाई के हुन्छ भने तपाईँ 6 वर्षदेखि तयारी गरिराख्नु भएको थियो, त्यो 6 वर्ष निरन्तर तयारी गर्नको लागि चाहिँ केले तपाईँलाई मोटिभेट गरिराख्यो? त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो क्या भनेको मान्छेको पर्सनालिटीमा, किनकि एक वर्ष तयारी गर्छ, 2 वर्ष छोडिदिन्छन् क्या होइन।
हजुर। हजुर।
अब तपाईँ त 6 वर्ष तयारी, सुरुमा 3-4 वर्ष तपाईँ आफैले सेल्फ स्टडी गर्नुभएको छ होइन, मिरासमा त्यस पछाडि जोडिनु भएको छ। अनि त्यो 6 वर्षको तयारीको जर्नीमा चाहिँ म अब यो गर्ने हो, यो मोटिभेटेड भइराख्नु पऱ्यो नि त आफूले पनि होइन।
हजुर।
सबै कुरा सधैँ पहिलोचोटिमै मिल्दैन।
हजुर।
अनि त्यसमा चाहिँ तपाईँले आफूलाई मोटिभेट गरिराख्न चाहिँ के फ्याक्टरले तपाईँले साथ दियो?
मलाई कस्तो लाग्यो भने पहिला पहिला अब यत्तिकै पढ्दा पढ्दा पढ्दै 1-2 वर्ष लस भएपछि होइन यत्रो टाइम मैले लगानी गरिसकेको छु, अब राम्ररी पढ्ने हो भने निक्लिन्छ भन्यो। त्यही होपले मतलब एकदमै पोजिटिभ भएर के नाम निकालेरै छाड्ने हो, जेसुकै होस्।
हजुर, निकालेर छाड्ने, हस्,
फेरि मेरो एउटा बानी नै के हो भने टार्गेट सेट गर्ने, त्यो जबसम्म एचिभ हुँदैन त्यति बेलासम्म मेरो एकदमै बेचैनी जस्तो के हो।
फोकस,
अब यत्रो टाइम वेस्ट गरियो, अब भएको अब 1-2 वर्ष भएको त्यो पनि राम्ररी त्यो गरौँ न भनेर मैले त्यो निरन्तर लागि परेँ सर।
निरन्तर लाग्नुभयो।
हजुर सर।
निरन्तरता नै सबैभन्दा महत्त्वपूर्ण कडी भयो सफलताको लागि होइन त।
हो, एकदमै सर।
अनि तपाईँको जस फ्यामिली ब्याकग्राउन्ड त एकदमै विक नै रहेछ होइन।
हजुर सर।
अनि पढाइको ब्याकग्राउन्ड चाहिँ कस्तो थियो भनेको पढाइमा चाहिँ तपाईँ कतिको एकदम एक्सिलेन्ट स्टुडेन्ट हो कि एभरेज स्टुडेन्ट हो कि बिलो एभरेज स्टुडेन्ट हो, कस्तो हो?
म एकदमै बिलो नै हो सर।
बिलो एभरेजै हो है।
हजुर सर।
ल, अब धेरैजनाले राम्रो थिएन, उत्कृष्ट थिएन।
पढाइ मेरो खासै त्यस्तो उत्कृष्ट थिएन, तर म आफै यहाँ प्रयास गर्दा गर्दै अनि मिरास एकाडेमीमा जोडेपछि ठ्याक्कै अब राइटिङ प्याटर्नहरू राम्रोसँग सुधार गर्न पाइयो।
हजुर, सुधार गर्न पाइनु
अब पहिला पहिला इक्जाम दिँदाखेरि ठ्याक्कै स्कुल कलेजको प्याटर्नमा लेख्ने, अनि त्यसले गर्दाखेरि त्यो समय मात्र व्यर्थ हुने, टाइम म्यानेज पनि नहुने, अनि लेखाइ पनि अब आफूलाई लाग्थ्यो एकदमै राम्रो भयो जस्तो, तर लोकसेवाको छुट्टै फर्मेट हुँदो रहेछ भन्ने त्यो थाहा थिएन।
लेख्ने समय मात्रै व्यर्थ भयो। फर्मेट
यहाँ मिरास एकाडेमीमा जोडिँदाखेरि मलाई एकदमै त्यो सुधार भयो। अनि टिचरहरूको पनि फिडब्याकले मतलब अब कपी चेक गरिसकेपछि त्यो कपीमै अब पर्सनल फिडब्याक राख्नुहुन्थ्यो, अब ब्याकग्राउन्ड अलि बढी लेख्नुभयो, अलि छोट्याउनु पर्यो यस्तै, अनि यो बुलेटहरू अलिकता 1-2वटा बुलेट थप्नु, अनि कन्क्लुजन एकदम सटिकमा लेख्नु, त्यस्तो भन्दाखेरि त्यही बिस्तारै फलो गर्दै जाँदाखेरि सफलता पाइयो सर।
फिडब्याक पनि हुन्छ, थप्नु पर्यो, सटिक हुनु पर्यो, सफलता प्राप्त भयो। ओके, भनिसकेपछि धेरै साथीले सिक्नुपर्ने भनेको चाहिँ लोकसेवा पास गर्नको लागि एक्सिलेन्ट स्टुडेन्ट हुनुपर्छ भन्ने जरुरी रहेछ है, तपाईँले सिक्नु होला।
हजुर सर।
अनि कन्सिस्टेन्सी, निरन्तरता चाहिँ एकदम जरुरी रहेछ।
हजुर।
अनि तपाईँले प्र्याक्टिस गर्नुभयो, लेख्नमा गर्नुभयो, अब सुरु सुरुमा त मेसै पाइएन, यसो गर्नुपर्दछ भन्ने अब आफू गाइडेन्स पनि थिएन होला होइन, आफू छेउछाउमा चिने जानेको कोही लोकसेवा तयारी गरेको भए पो थियो होस् होइन होइन।
हजुर सर। थिएन, थिएन, गाउँमा कोही छैनन् सर।
अनि अब अहिले तपाईँको यो एक्सपिरियन्सले गर्दा तपाईँका दाजुभाइ दिदीबहिनी छरछिमेकहरू पनि एउटा मोटिभेट त पक्कै पनि हुन्छन्।
हजुर सर।
अनि दिनमा चाहिँ कति घन्टा चाहिँ तपाईँले लेख्नुहुन्थ्यो, कति घन्टा चाहिँ प्रश्न उत्तर हल गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, ल मलाई भन्नुहोस् त।
पहिले अब यस्तो छ सर, म साँझ अब क्लास हुन्थ्यो, साँझ ठ्याक्क 7 बजेदेखि 10 बजीसम्म त्यो क्लास लिएर सुत्थेँ।
हजुर, 10 बजीसम्म।
अनि बिहान उठ्ने बित्तिकै म पहिले नम्बर त्यही क्लासमा जे जे पढेको थिएँ त्यो कुरालाई पुरै दोहोऱ्याएर पढेर एकदम रिभिजन गरेर मैले त्यसलाई त्यो गर्थेँ।
हजुर हजुर
अनि लेखाइमा बरु अलिकति कम, तर त्यसलाई मेमोराइज मैले बढी गर्थेँ।
हजुर,
आज यस्तो यस्तो पढियो, यो पोइन्टहरूलाई कसरी याद गर्ने, म बढी मेमोराइज गर्ने त्यो प्रयास गर्थेँ।
याद गर्ने।
खाली भएको एक्लै भएको बेलामा म मेमोराइज गर्थेँ।
हजुर,
अनि दिउँसोको टाइममा अलिअलि लेख्ने प्र्याक्टिस गर्ने त्यो चाहिँ गर्थेँ सर।
परीक्षाहरू नियमित दिनुहुन्थ्यो नि होइन?
नियमितै दिन्थेँ सर।
परीक्षा हाम्रो अनलाइन प्लेटफर्म भएको अनलाइनबाटै परीक्षा दिने सुविधा र कपी चेक गर्ने सुविधा पनि थियो, त्यसलाई राम्रोसँग सदुपयोग गर्नुभएको छ होइन।
हजुर सर। हजुर। हजुर सर।
अनि यो अब लामो ड्युरेसनको तयारीबाट परिवारबाट चाहिँ कतिको सपोर्ट मिल्यो तपाईँलाई?
परिवारबाट मिल्यो सर, ठिक ठिकै।
मिल्यो।
हजुर, एकदमै सर।
छरछिमेकले त कुरा काटिहाल्छन् होइन, अब अरूले अहिले विदेश गएको भए महिनामा एक कति कमाउँथिस् होइन, त्यस्तो खालको कुरा गर्न थालिहाल्छन्।
हजुर हजुर सर।
अब तर अब परिवारले मुख्य कुरा आफ्नो इमिडिएट फ्यामिलीले ल तैँले गर्न त, तैँले जुन कुरा सोचेको छस् त्यो गर भनेर आफूले सपोर्ट दियो भने पो सकिन्छ त होइन।
हजुर हजुर सर।
त्यो पनि एउटा फ्यामिली परिवारबाट सपोर्ट पाउनु भएर राम्रो भयो।
हजुर सर।
अनि त्यस पछाडि अब लोकसेवा तयारी गर्ने अब साथीहरूलाई चाहिँ तपाईँले जुन लामो समय ड्युरेसन तयारी गर्नुभयो नि त, त्योमा चाहिँ अब राम्रोसँग स्मार्टली तयारी गर्नुभएको भए अहिले त तपाईँले 1.5 देखि 2 वर्षमा तयारी सक्थेँ जस्तो लाग्छ होला पक्कै पनि होइन।
हजुर। हजुर सर, एकदमै हजुर।
यो मैले लामो समय व्यतीत गरेछु, तर मैले सबै कुरा यी कुराहरू चाहिँ मैले थाहा पाएको भए मैले 1 देखि 1.5 वर्षमा मैले तयारी सक्थेँ र नाम निकाल्न अहिले जतिकै क्षमतावान हुन्थेँ भन्ने पक्कै पनि लाग्यो होला। अहिले रिफ्लेक्सन त आफूलाई त हुन्छ नि त हो।
एकदमै सर। हजुर।
त्यो 1 देखि 1.5 वर्षमै तयारी गर्नको लागि चाहिँ अहिले तयारी गर्न थालिराख्नु भएको, अहिले सोचिराख्नु भएको साथीहरूलाई चाहिँ 3-4वटा पोइन्टमा के के भन्न चाहनुहुन्छ?
हजुर। अब पहिले नम्बर त एकदमै कन्सिस्टेन्सी भएर निरन्तर प्रयास गर्नु पर्यो।
निरन्तर गर्नु पर्यो।
अनि यो पढेर मात्र हुन्न, लेख्ने प्र्याक्टिस पनि गरिराख्नु पर्यो।
हजुर,
अनि लेख्ने प्र्याक्टिस गर्ने, अनि त्यो एकदमै टाइम फ्रेममा भएर लेख्ने, एकदम स्टप वाच राखेर लेख्ने।
टाइम फ्रेममा अगाडि स्टप वाच राख्नु पर्यो,
अनि डेली अब एन्सर राइटिङ गर्ने हो भने नाम निक्लिन्छ सर।
नाम निस्किन्छ। अनि कन्टेन्टमा चाहिँ
अनि फेरि एउटा के रहेछ भने अब यो मेटेरियल हुन्छ नि, अब धेरै मेटेरियल भन्दा पनि स्पेसिफिक मेटेरियलहरूलाई राम्ररी पढेर त्यसैलाई रिभाइज गरिराख्ने, त्यसले गर्दाखेरि राम्रो हुने रहेछ।
हजुर
अब मैले नै आफ्नै त्यो गर्दाखेरि पहिले म थुप्रै बुकहरू हेर्थेँ, हेर्दाखेरि अब इक्जामको बेलामा यो नि ठ्याक्क अर्को अर्को नयाँ नयाँ कुरा, अनि सबै हेर्दाखेरि पुरा सिलेबस कभरै गर्न नसकिने भयो।
ओके भनेको नयाँ कुरा छ, अर्को पनि नयाँ कुरा,
पछि सबै बुकहरू साइड लाएँ, ठ्याक्क मिरास एकाडेमीको सरहरूले लेखाउनु भएको त्यो नोटहरूलाई नै मैले बढी त्यो गरेर त्यही नोटहरू बारम्बार रिभाइज गर्दै त्यही प्र्याक्टिस गर्दै गर्दाखेरि मेरो नाम निक्लेछ।
ओके। यो
नेपाल ब्याङ्कको त म यो बुक पनि किनेन सर, त्यतिसम्म भएको थियो।
ए नेपाल ब्याङ्कको बुकै किन्नु भएन, नयाँ सिलेबसमा आएको किताबै किन्नु परेन।
हजुर। हजुर सर।
ल ठिक छ। अनि त्यसो भइसकेपछि तपाईँले दिनमा चाहिँ कति घन्टा दिनुहुन्थ्यो पढाइमा?
दिनमा म घन्टाभन्दा पनि कस्तो हुन्थ्यो भने टपिक उठाउँथेँ सर। ठ्याक्क यो टपिक्स उठाएपछि अब यसको अब प्रिभियस इयर क्वेसनहरू के छन् त्यो हेर्थेँ, अनि त्यही अब हरेक क्वेसनलाई सल्भ गर्ने हिसाबले मैले त्यो पढ्थेँ अनि लेख्ने प्र्याक्टिस गर्थेँ।
हजुर, ए
अनि त्यो घन्टासँग खासै म्याटर भएन, त्यो टपिक उठाउने, त्यही टपिक्सलाई अब जसरी भए पनि पुरा गर्ने।
खासै मतलब तपाईँ जसरी पनि गर्ने, लेख्नै पर्यो, पढ्नै पर्यो।
हजुर, लेख्नै पर्यो। हजुर सर।
ल ठिक छ। एकदमै तपाईँको जो त्यो डेडिकेसन चाहिँ मैले उच्च देखेँ होइन।
हजुर सर।
अब यो सजिलै 6 वर्ष कहाँ कन्टिन्यू मान्छेले दिइरहन्छ नि त आफ्नो, अब यो गरे पनि हुन्छ ऊ गरे पनि भइहाल्छ भन्ने अप्सन धेरै मान्छेले राखेर अप्सन राखेपछि लोकसेवामा सफलता प्राप्त गरिँदैन, विगतका एक्सपिरियन्सले पनि त्यो भन्छ।
हजुर सर। हजुर सर।
अनि त्यस पछाडि तपाईँले अङ्ग्रेजी मिडियमबाट लेख्नुभयो कि नेपाली मिडियमबाट?
म नेपाली मिडियममा सर।
कम्प्लिट नेपाली मिडियमबाट लेख्नुभयो।
हजुर।
अब यसपालि पुरै एडिबिएलमा र एनबिएलमा पुरै अङ्ग्रेजी मिडियमबाट क्वेसन आएको हुनाले कतिको गाह्रो भयो तपाईँलाई?
मलाई अलि टाइम म्यानेज गर्न गाह्रै भएको थियो सर, त्यसले गर्दा एउटा म्याथकै क्वेसन पनि छुटेको थियो।
हजुर, ए
लेख्दा लेख्दै 5 नम्बरको म्याथकै क्वेसन छुटेको थियो।
म छुट्यो भनेपछि त्यो क्वेसन बुझ्न त बुझियो अभियसली, तर समय बढी लाग्यो नि त क्वेसन बुझ्न।
हजुर सर। बुझियो, समय बढी लाएर त्यो छुटिहाल्यो सर।
अब यसपालिदेखि लोकसेवा आयोगले जिम्मा लिएको छ, अब त्यो सिलेबसमै अङ्ग्रेजी नेपाली दुवै माध्यमबाट क्वेसनहरू आउनेछन् भनेरै भनेको छ।
हजुर।
त्यो भएको हुनाले अब कोही विद्यार्थीलाई पनि अङ्ग्रेजीबाट मात्रै आइदिएला कि नेपालीबाट मात्रै आइदिएला कि भन्ने चिन्ता गर्नु परेन, यसपालि सहज छ।
हजुर सर। हजुर सर।
ल ओके। अनि केही छ अरू साथीहरूलाई भन्नुपर्ने?
अब त्यही अब लोकसेवामा नाम निकाल्नलाई त्यो निरन्तर प्रयास गरिराख्नुपर्छ, त्यो हार्डवर्क चाहिन्छ, कन्सिस्टेन्सी हुन पर्यो, अनि रिसोर्सहरूलाई लिमिटेड राखेर त्यही रिसोर्सहरूलाई रिभाइज गरिराख्नु पर्यो।
हजुर हजुर हजुर, रिभाइज गर्नु पऱ्यो,
अनि लेख्ने चिज एकदमै टाइम फ्रेममै लेख्नुपर्ने रहेछ।
लेख्नु पऱ्यो। तपाईँ त अब 39 वर्ष पनि पुगिसक्नु भएको छ होइन, लगभग लगभग यो लोकसेवाको चान्स लास्ट चान्समै नाम निस्किने हो।
हजुर सर।
अब त नेपाल ब्याङ्कमा छिरिसकेपछि त्योभन्दा माथिल्लो तहमा जानको लागि त उमेर हद लाग्दैन। अब के एडी कृषि विकास ब्याङ्कमा टार्गेट गरेको छु भन्नुभएको छ।
लाग्दैन सर।
अनि यो लास्ट आवरमा नाम निकाल्दाखेरि चाहिँ त्यस्तो एउटा छुट्टै किसिमको ह्याप्पिनेस होला नि त है।
हजुर सर। हजुर, एकदमै सर।
ल बधाई छ तपाईँलाई।
हजुर, धन्यवाद।
अब कृषि विकास ब्याङ्क तह 6मा अर्को वर्ष ठ्याक्कै यसै गरी शुभकामना बधाई दिन पाऊँ।
है।
हजुर, धन्यवाद सर।
ल, धेरै धेरै शुभकामना। अब आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो परिवारको सबैको नाम उच्च राख्नु भएको छ है।
हजुर सर।
अब त्यो गाउँभरिबाटै तपाईँ नेपाल बैंक छिर्ने पहिलो मान्छे होइन त?
हजुर सर।
ल, धेरै धेरै बधाई छ एकदमै। अब आगामी दिनमा पनि अझै ठुल्ठुलो कुराहरू तपाईँको सुन्न पाऊँ है त।
धन्यवाद सर। हजुर सर।
हस्, ल।